अत्यन्तै राम्रो सुन्दर घर लिनुभएछ।
है।
Thank you दाजु।
बुहारी र भदैलाई।
Thank you.
आउनु है गुरु, अब त गुरु
कुन चाहिँ नि
ल अब फोटोग्राफ गरौँ।
के छ नि, कुन चाहिँ? 1 2 3 भन्छ ल्याउने है। 1 2 3।
उपस्थित सम्पूर्णमा साइन अनुसारको एक मुष्टमा सेवा ढुक नमस्कार गर्दछु।
ठिक छ। हेलो एभ्रिवान, welcome छ मेरो च्यानलमा तपाईँहरूलाई। आज चाहिँ के भन्छ, दिउँसोबाट मैले चाहिँ भ्लग सुरु गरेको छु हैन। आज चाहिँ किन भनेदेखि हामी चाहिँ आउट अफ लन्डन जान लागिरहेको छौँ। हाम्रो दाजुको घर सिनियर प्रकाश भन्नुहुन्छ अनि जेठा प्रकाश भन्नुहुन्छ, दुईजना हुनुहुन्छ प्रकाश प्रकाश, अनि एकजना चाहिँ जुनियर एकजना चाहिँ सिनियर, अनि ठुलो प्रकाश र सानो प्रकाश पनि भन्नुहुन्छ। अनि हाम्रो ठुलो दाजुले फेरि नयाँ घर लिनु भएको छ, सो त्यही भएर त्यहाँ हामी चाहिँ जाँदैछौँ। अरू चाहिँ सबैजना आइसक्नुभयो, दाईहरू निनीहरू बहिनीहरू सबैजना आइसक्नुभयो। यो चाहिँ फेरि यहाँ हेर्नु, यसरी पानी परिरहेको छ, चाहिँ पुरै पानी परिरहेछ। लन्डनमा चाहिँ यसरी पानी पर्छ, एकैछिनमा वेदरको भरै हुँदैन, यसरी पानी परिरहेको छ साथीहरू। यो चाहिँ 5 मिनट होइन 2 मिनट पानी पर्यो। अत्यन्तै राम्रो सुन्दर घर लिनुभएछ दाजुहरूलाई, दाजु दिदीलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्छु। अनि त्यस पछाडि सबैजनालाई welcome गर्नुभयो। अनि यहाँनिरको चाहिँ यता चाहिँ यस्तो छ, यसरी ठुलो गार्डन छ, बस्ने ठाउँ यस्तो छ, रमाइलो छ, राम्रो छ, एकदमै क्वाइट, धेरै राम्रो लाग्यो, ब्युटिफुल हाउस। अब चाहिँ म यहाँबाट फेरि भित्र जान्छु। अत्यन्तै ठुलो छ, 3 बेडरुम हाउस रहेछ उहाँहरूको। अब म भित्र जान्छु, मलाई बोलाउनु हुँदैछ। चुचु कस्तो जाडो। यतातिर चाहिँ यस्तो छ, यस्तो। हामी अब यहाँभित्र जान्छु। यहाँ चाहिँ कस्तो राम्रो छ यो, अच्छा अच्छा फ्लावर कस्तो राम्रो छ। दिदी हुनुहुँदो रहेछ, दुईजनाको पिक्चर। यता चाहिँ के के छ सबै दाजुकै फोटोहरू आयो पनि।
ए हो, मैले दाजुलाई खै ग्लासमा दिनुभएछ बुहारी सरी ल, मेरो त बाउ।
ए हजुर,
हजुर,
दाजुको बाबा हुनुहुँदो रहेछ।
कमल दाजुको यो होइन, प्रकाश कमल दाजु हो।
फुफा। यहाँनिर यस्तो यो तकमा यस्तो यस्तो छ, यतातिर पनि रहेछ फोटोहरू।
जस्तो हुन्छ होइन।
लभ गरेपछि त अनि हजुर तपाईँ
ए यहाँनिर चाहिँ यो
तर
भन्ने
पुरै ठिक्क यहाँ यस्तो छ।
तर तर के भने
यस्तो यो चाहिँ के अरे उहाँले मात्र बनाउनुहुन्छ के अरे है, तपाईँलाई पनि आउँछ दिदी?
अँ म त बनाएको छुइनँ।
यो दिदीले यहाँ के अरे निमा दिदीले बनाउनुहुन्छ। अनि यस्तो खालको सेल पनि उहाँले बनाउनुहुन्छ है, तपाईँले चाहिँ अर्कै खालको बनाउनुहुन्छ,
यो त इन्डिया दार्जिलिङतिरको
दिदीले चाहिँ अर्कै खालको, उहाँले चाहिँ यस्तो टाइपको बनाउनुहुन्छ। तर मलाई चाहिँ आउँदैन है।
दार्जिलिङको सेलरोटी भन्नु।
दार्जिलिङको ए यस्तो बन्छ, ल हेर्नु दार्जिलिङको खालको।
दार्जिलिङकोहरूले यस्तै बनाउँछ।
तर हामी नेपाली हो। यहाँ अचार
मलाई चाहिँ फेरि मनपर्छ क्या, खेर पनि जाँदैन उयसमा हुँदै सानो सानो खालको भेजा लगाएर
सबै यस्तो छ। हाम्रो मुना बहिनी बसिरहनु भएको छ,
आफ्नै पनि
नमस्ते भाउजू।
दाईहरू चाहिँ दाजुहरू चाहिँ बाहिर।
चिसो भएर सबै लिनु लिनु दामी।
यहाँ चाहिँ अचार हो, समोसा सबै छ है। अब चाहिँ म पनि खान्छु।
निमा दिदीकोमा खाप्सो चाहिँ सधैँ खान पाइन्छ।
यहाँनिर चाहिँ ड्रिङ्क्सहरू। तपाईँ के लियो? पानी? पानी ओपन पनि गरेको छैन।
फोटोहरू
दाजुको फोटो। आ के भयो, मधुरो आयो त, झन् खतरा आउनुपर्ने मान्छेकै झन् के भयो दाजुको।
भने भाइले अहिले के गर्दै पढाइ गर्दै हुन्छ कि
अहिले म एकछिन देखाउँछु तपाईँहरूलाई सबै।
यसो अलिअलि पढ्दै अलिअलि काम गर्दै खाने पनि म्यानेज गर्नु पर्यो।
यस्तो छ, यस्तो छ। अहिले म पुरै तपाईँहरूलाई फेरि भिजिट गराउँछु है।
भाइ मासु लिनु है, के पढ्दै हुन्छ?
यहाँको सबभन्दा युकेवासीको हाम्रो नार्सिङको सबभन्दा सिनियर राखा बाङदेलको कमल दाजुको उहाँको चाहिँ अथोरिटी लिँदै म एक दुई शब्द भन्नु पऱ्यो।
कमल दाजु
हाम्रो आदरणीय कमल दाजु, निनी अनि साथै प्रकाश भाइ, सुमन भाइ अनि बुहारीहरू अनि जेठा, तपाईँहरूले यति लामो समयबाट यस्तो बावजुद अनि यस्तो वेदरमा पनि है आफ्नो दाजुभाइ सम्झेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you very much. र विशेष त धेरै टाढो त हाम्रो प्रकाश र बुहारी साथै सुमन भाइको पनि त्यस्तै निकै टाढै भनौँ है, र पनि सम्झेर आइदिनु भयो, त्यसको लागि चाहिँ हाम्रो परिवारको तर्फबाट चाहिँ तपाईँलाई एकदमै आभारी छौँ। त्यसको लागि तपाईँ हाम्रो महिनौ महिनौ पछि कुराकानी नभए पनि तर मर्दा पर्दा भनेको यो प्रवासमा चाहिँ तपाईँ हामी चार भाइ नै हो।
है। यो कुरो चाहिँ हामी सबैलाई नै थाहा छ। तर जब हामी मर्दा पर्दा भन्दाखेरि चाहिँ एकता हुनु चाहिँ एकदम जरुरी छ। अनि हामी बिना त हुनै सक्दैन क्या। हाम्रो सुमन भाइ र बुहारीलाई चाहिँ ढिलै भए पनि welcome भन्नु पर्यो। अनि हाम्रो निवासमा सामान साह्रो छ।
हो नि त नि, होइन?
तपाईँहरूलाई स्वागत छ। तपाईँहरू अझै यङ हुनुहुन्छ,
धन्यवाद दाइ।
धन्यवाद दाजु,
तपाईँहरूको पोटेन्सियलिटी धेरै छ। अब सुमन भाइ त हाम्रो नाच्रिङको लागि नै एउटा भन्दाखेरि हाम्रो गाउँठाउँको मात्र नभएर होल नाच्रिङमा नै उहाँ अलमोस्ट सिङ्गल नम्बरमै आउनुहुन्छ। गर्दाखेरि हामी नाच्रिङले पनि साह्रै शिर झुकाएर हिँड्नुपर्ने स्थिति चाहिँ छैन के। हामीसँग मान्छेहरू लेख्ने मान्छेहरू पनि छ, बोल्ने मान्छेहरू पनि छ, अनि हरेक क्षेत्रमा होइन अब मल्टी स्किल भएको मान्छेहरू छ। अब हाम्रो यङ जेनेरेसनमा पनि त्यस्तै आउँदैछ। गर्दाखेरि हामीले हाम्रो एचिभमेन्ट नै यो प्रवासमा आएर चाहिँ यति मात्र भएको छ कि हामीले अरू गर्न नसके पनि, आफ्नो देशको लागि गर्न नसके पनि, तर हाम्रो यङ जेनेरेसनहरूले राम्रो गर्दैछ, त्यही नै राम्रो। हामीले चाहिँ त्यही एचिभमेन्ट लिनुपर्छ। गर्दाखेरि तपाईँलाई फेरि पनि स्वागत भन्न चाहन्छु। अनि युके आएपछि सुमन भाइ आउनुभएपछि हाम्रो सायद यो हाम्रो फर्स्ट टाइम नै भेट होला जस्तो लाग्छ।
धन्यवाद दाजु।
यस फर्स्ट टाइम
फोनमा चाहिँ ब्रिफली नभए पनि कुराकानी चाहिँ मेसेज चाहिँ भएको थियो, त्यस्तै छ।
अब अर्को वर्ष हस् हस् दाजु एकदम दाजु
ल एकदमै खुसी लाग्यो है।
फेरि पनि welcome है हाम्रो एउटा है।
हाम्रो अलिकति नाच्ने एउटा परिवार बढ्यो होइन,
ल
ल हस् हजुरलाई भाउजूलाई हस्।
ल बुहारीलाई पनि। अब
एकजनाबाट खिचेर
हामी दाजुभाइ होइन, जे भए पनि सबै अब घरको तपाईँहरूलाई यसो एउटा खाता लाएर जे भए पनि केही अवसर नभए पनि भेटघाटको अवसरमा होइन, प्लिज ग्रुपलाई फेरि डाक्नुपर्ने। कमल दाजु, निनी, बुहारी, प्रकाश है,
पर्दैन, हामीलाई त पर्दैन आज। मुना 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 मुना
दाजुको त अब के भन्ने। ल हजुर हजुर नै हुनुहुन्छ हाम्रो खम्बा अब होइन,
मुना
हजुर
हाम्रो सिनियर सब,
हाम्रो अब तपाईँबाटै अझै सिक्दैछौँ
मुना आउनु
हाम्रो ग्रुपको सिनियर दाजु कमल दाजु।
हामी बिचमा। अब त्यो दाजुभाइको होइन,
आऊ छिटो। मुना मुना
जे भए पनि हामीले रिसिभ गर्दैन है।
ढाडहरू मात्रै देखियो त
हजुर
यहाँ
भाइ,
निनीलाई गरौँ।
यहाँ
ढाडहरू मात्रै देखिन्छ।
नि ल फेरि अब 2 वर्षपछि भेटेको फेरि।
अब त्यो बोकेर रेडिङभरि चाहिँ नघुम है, के अरे तिम्रो खाप्सियो। जानु म त्यहाँदेखि
मैले कतिचोटि लाउँछु। Thank you so much भाउजू दाजु।
बिस केजी चाहिँ 20 केजी बिचरा। ल अब झन् हाम्रो अब प्रकाश भाइ बुहारीको त झन् प्रगति भएको भएकै छ अब है।
हजुर।
अब के होइन बुहारीलाई जाऊ न, म त्यहाँदेखि होइन म आउँछु नि।
ए तपाईँले भाइलाई लगाइदिनु ल बहिनी फेरि अब है 2 वर्ष फेरि अब चाहिँ छिटो छिटो भेट्नु पर्ला है, साह्रै ढिलो भयो।
अब त छिटो छिटो महिनामा, अब त 6-6 महिनामा दिदी।
अन्त
ल
लामो पछि भेटघाट भयो भनेर साइडले।
होइन यो त के हो, यसो भेटघाट ऊ जस्तो होइन, कुनै अवसर हुनैपर्छ जरुरी छैन। ल प्रकाश, ल फेरि पनि अझै बधाई छ, प्रगति छोराछोरीहरूले पनि राम्रो गर्दैछन्।
Thank you भाइ।
यही हो हामीले गरेको नै होइन, हामीले।
ल छोरालाई पनि लगाइदिनु, भाइलाई पनि।
ल जेठाको त झन् अब बिहे खानुपर्ने छ, डक्टर बुहारी हो कि होइन?
यस
ल
सबै त पऱ्यो अब।
सिनियर अङ्कल छेमा दाई भाउजू, यता हाम्रो सुमन भाइ बुहारी अनि मुना छोरी, तपाईँहरू सबैलाई म लगायत मेरो मिसेसको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर
आज हामी यहाँ विशेष दिन अनि विशेष कार्यक्रमको लागि भेला भएका छौँ।
नमस्कार दाजु।
आफ्टर लङ टाइम यो भेला हुने मौका दिनुभएको छ हाम्रो दाई भाउजू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
thank you Prakash.
हामी हाम्रो देशको राजनीतिक आर्थिक अस्तव्यस्तताले गर्दा पहिलादेखि नै अहिलेसम्म पनि बाहिरिरहेका छौँ। हामी कोही आफ्नो बाउ बाजेको फुटप्रिन्ट फलो गर्दै आयौँ भने कोही अन्य मार्ग हुँदै आयौँ। जसरी आए तापनि हामी यहाँ आएर हामीलाई घाँस बाँस र कपासको एकदमै आवश्यकता पर्छ। हामीले पहिला सानोमा नै सामाजिक शिक्षामा जस्तो लाग्छ पढेको थियौँ। यसै सिलसिलामा हाम्रो दाइले ब्रिटिस आर्मीमा 22 वर्ष काम गर्नुभयो। 22 वर्ष उहाँले वारेन्ट अफिसर क्लास 2 एकदमै गरिमामय पद डिजर्भ गरेर निस्किनु भयो। पेन्सन निस्केपछि उहाँले स्लाउमा आफूलाई बास लागि एउटा घर खरिद गर्नुभयो, जहाँ उहाँ झन्डै 11 वर्ष जस्तो होला मेरो हिसाबमा, अलमोस्ट 11 वर्ष बस्नुभयो।
टक्कै 11 वर्ष।
त्यहाँ बस्दा बस्दै उहाँले फेरि आफूलाई अलिक कम्फोर्ट जोन आदर अरू कुनै फेसिलिटीको लागि त्यहाँबाट यहाँ सिफ्ट हुनुभयो अर्को घर किनेर।
दाजुभाइ पछाउँदै आएको। मैले त
घर एकदमै सुन्दर छ। यो घरमा तपाईँहरूलाई सधैँ शान्ति मिलोस्, तपाईँहरूले चाहे भन्दा अझै राम्रो होस्, सधैँ लक्ष्मीले बास बसिरहोस्, त्यही भन्नको लागि आज हामी भेला भएका छौँ।
thank you Prakash, thank you,
तपाईँहरूलाई तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि बधाई अनि शुभकामना छ।
thank you Prakash.
यति भन्दै म हाम्रो सिनियर कमल अङ्कललाई यहाँ आइदिन अनुरोध गर्दछु।
ओहो, तपाईँहरू त के सरप्राइज दिन आउनुभयो यस्तो राम्रो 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 राम्रो।
ए भइहाल्छ नि त ल।
हजुर, म आउनु नसकेकोमा यहीँबाट क्षमा भन्न
ए पहिला हो, हो है।
यो चाहिँ
चाहन्छु दाजु दिदीलाई।
दाइलाई स्याम्पेन
ओ ल, thank you हजुर, हजुरको आशीर्वाद दिएँ ल मैले।
उहाँलाई दिनुहोस्।
है
हुन्छ, thank you दाजु। हजुरको यस्तो पर्दैन थियो, तर पनि हजुरले दिएको यो चाहिँ म यो चाहिँ खानेवाला छैन, यसलाई चाहिँ म सजाएर राख्छु
है
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् यता।
यसलाई चाहिँ। ओहो ओहो,
भाउजू
यसमा धेरै कुरा लेख्नै पाइएन, ठिकै छ, जस्ट कङ्ग्रेचुलेसनको यो
ठिकै छ, भाउजूलाई दिनुहोस् तपाईँले।
बधाई छ बुहारी र भदैलाई।
ल ल ताले उहाँलाई ल
Thank you.
यो पनि दिनुहोस्।
ल
कङ्ग्रेचुलेसन।
होइन, कार्ड हो भाउजू, त्यो कार्ड हो।
ल
बधाई छ तपाईँलाई।
हवस् है, एकदमै बधाई छ, साह्रै राम्रो घर किन्नुभएछ भाउजू।
हुन्छ बधाई छ बुहारी।
बधाई तपाईँहरूलाई।
तपाईँहरूले यस्तो सरप्राइज दिनुभयो त
बाबु।
Thank you बुहारी,
किन्नु होला, फेरि हामी आइहाल्छौँ।
thank you. तपाईँहरू हुनुहुन्छ र यसो।
हाम्रो
Thank you हवस् हजुर, ल thank you,
तपाईँलाई अब यो प्रगतिको बाटो अझै अगाडि बढोस्, यो दरवाजा अब अगाडि पुऱ्याउनु पऱ्यो है।
हजुर, thank you हजुर सबैलाई यो तपाईँहरूको आशीर्वाद शुभकामनाको लागि।
यो चाहिँ औ तिमीले लगाइराख्नु।
छोरा त माथि छ बहिनी, खेल्दैछ गेम।
बुहारी बस्नु न, आउनु न।
ए हो बहिनी,
भाइहरूसँग छ होला चार्जर त, चार्जर आइफोन त होला नि।
कुन चाहिँ नि?
अब फोटोग्राफर ल बधाई छ पनिम भतिजलाई।
के छ नि, कुन चाहिँ?
साह्रै खुसी लाग्यो त, कति राम्रो हो।
उहाँ भान्जा
भान्जा पनि आउनुहोस्, उहाँलाई पनि लगाइदिनु।
ल यता बाबुलाई म लगाइदिन्छु ल। ल
ठिकै छ, अहिले ठिक छ। एउटा एउटा
अहिले चाहिँ हामीले यहाँनिर
संजोग यस्तो छ भने पहिला भनेन थाहा नहुनेलाई।
दाजुको प्रकाश दाजुको घरमा यो चाहिँ हामी यस्तो रमाइलो गरिरहेको छौँ।
हामी पनि प्रकाश फेरि बुढीहरू पनि परेछ।
यहाँ दुईजना प्रकाश र भाउजूहरू पनि दुईजना प्रकाश भएको एउटै, एकजना यता प्रकाश दाई हुनुहुन्छ, यता चाहिँ एकजना हुनुहुन्छ, उता भाउजूहरू एकजना प्रकाश कल्पना, यता कल्पना।
कल्पना नि यता कल्पना नि।
हाम्रो सिनियर प्रकाश दाजु अनि कल्पना दिदी है, उता चाहिँ जुनियर कल्पना, कल्पना यसको नाम सेम सेम दाई दिदीहरू हुनुहुन्छ।
मैले बिहे गरेँ कल्पना चालेपछि प्रकाश कल्पना नै खोज्छु भनेर फेरि बुहारी भेटेँ।
सेम नाम भएको खोज्नु भएको।
होइन, मैले चाहिँ नामहरूकै भेटेको तर चेन्ज गरेको।
हजुर दाजु। ए रमाइलो कहानी छ, जहिले पनि रमाइलो गर्नुहुन्छ हाम्रो दाजुहरू। म चाहिँ साथीहरू यता हाम्रो प्रकाश दाजुको घरमा आएको छु अहिले चाहिँ। हाम्रो सिनियर प्रकाश दाजु, यहाँनिर अगाडिको लुक चाहिँ यस्तो छ। दाजु दिदीलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्छु। पहिला पनि मलाई इन्भाइट गर्नुभएको थियो अर्को घरमा, तर म त्यतिखेर चाहिँ जान सकेन। अहिले चाहिँ म आएँ, एकदम राम्रो लाग्यो, सुन्दर घर। अब चाहिँ म भित्र जान्छु ल। कस्तो जाडो भयो, कस्तो कामी पनि राखेको छु किनकि लन्डनमा अहिले चाहिँ पानी परिरहेको छ। यो चाहिँ यताको दृश्य हो, यस्तो छ है। अनि यसो अब चाहिँ म कम्प्लिटली बाहिरको चाहिँ लिएर भित्र जान्छु। अब चाहिँ हुन्छ, म आउँछु दिदी, बोलाउँदै हुनुहुन्छ मलाई। अनि यहाँ चाहिँ यस्तो छ, यताको एरिया यस्तो छ। अनि यहाँबाट त्यहाँबाट जाने हो, तर म यहाँबाट भित्र जान्छु। अनि चाहिँ अझै पनि राम्रोसँगले देखाउने कोसिस गर्छु।
यहाँनिर चाहिँ अघि पुरै सेकुवा सेकुवा पोलेर हामी चाहिँ पुरा खाइकन अनि सबै welcome कार्यक्रम गर्नुभयो, उहाँहरूले पनि हामीलाई गर्नुभयो। अनि त्यस पछाडि सबैजनालाई welcome गर्नुभयो। अनि यहाँनिरको चाहिँ यता चाहिँ यस्तो छ, यसरी ठुलो गार्डन छ, बस्ने ठाउँ यस्तो छ, रमाइलो छ, राम्रो छ, एकदमै क्वाइट, धेरै राम्रो लाग्यो, ब्युटिफुल हाउस। अब चाहिँ म यहाँबाट फेरि भित्र गएर बस्नु भएको छ।
नखानु है अब त।
यस्तो छ, निनीले नखानु अब त
अघि त्यसमा दिनुपर्ने गल्ती गर्यो।
यहाँ ड्रिङ्क दिनु राखेको भुलेछ नि, यस्तो भएछ त के गर्ने?
भन्नु रहेछ। यहाँनिर चाहिँ यस्तो छ, कमल दाजु बाहिर जानुभएको रहेछ
यो चाहिँ यो कप हेर्दा त मै पनि खाउँ खाउँ लाग्यो।
अब अलिकति सुमन भाइलाई लगाइदिनुहोस् ल।
होइन,
खानु खानु ल। यस्तो छ, हामी यसरी रमाइलो गरिरहेको छौँ।
त्यही भएर दरबारमा चाहिँ
म चाहिँ यता छु, सबैजना फेरि सबै यस्तो गरिराख्नु भएको छ।
तिमीलाई पकेको यहाँ, तिमीलाई पकेको यहाँ प्रकाश दाजु।
अब चाहिँ मलाई पर्खिनु भएको अरे, ठिक छ। ए यो चाहिँ सागुन, लु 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 टेस्ट गर्नु, चार्ज गर्नु सबैजना।
टेस्ट गरौँ त अनि।
दाइले भाउजू अनि त्यो तिनवटा दिइहाल्नु।
म यहाँ है।
यो चाहिँ के हो, चाँदीको हो दाजु?
हजुर बुहारी, मेरो सबै आर्मी नम्बर यहीँ छ क्या।
कस्तो राम्रो रहेछ। ए हजुर, 21 16 तपाईँको।
ल टेस्ट गरौँ न त पहिले।
87 50 हजार।
ए हजुर,
मेरो फोन नम्बर यही निकालिदिएको तपाईँहरू हरायो नि त। 1 2 3 भन्छ ल्याउने है। 1 2 3
ए हाम्रो उपस्थित सम्पूर्णमा साइन अनुसारको एक मुष्टमा सेवा ढोक नमस्कार गर्दछु।
ल ठिक छ।
हाम्रो भाइ प्रकाश नासरिङ जेठा राखा वदेशको बुहारी निमा भतिज पूर्णिम, अब उहाँहरूको
हाम्रो प्रकाश दाजु जेठा भाउजू दिदी
एकदम सुन्दर परिवार स्लाउ लन्डनबाट यहाँ ब्र्याकनेलमा चाहिँ आउनुभएको छ। ब्र्याकनेल चाहिँ मेरो एकदम नजिक, सेन्डसबाट एकदम नजिक,
दाजुको छिमेकी।
11-12 मिनट लाग्दो रहेछ कारमा। र उहाँ चाहिँ अहिले छिमेकी बन्नुभएको छ, त्यसको लागि उहाँलाई एकदम स्वागत पनि भन्न चाहन्छु। र उहाँको यो नयाँ एकदम घर किन्नुभएको उपलक्ष्यमा उहाँको उन्नति प्रगतिको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
thank you दाजु, thank you हजुर,
र आउने दिनहरूमा पनि उहाँले यस्तै खालको राम्रो एउटा शुभ खबर हामीलाई मिलोस् र फेरि हामी यसरी नै भेटघाट हुन पाऊँ भन्ने कामना पनि गर्दछु।
Thank you हजुर।
र अरू कुरा के भनौँ भन्दाखेरि हाम्रो प्रकाश भाइ र मेरो बिचको एउटा सम्बन्ध हाम्रो रगतको नाता पनि छ।
हो नि,
हाम्रो विशेष काकाले भनिराख्नुहुन्छ कि हामी त एउटै बोजूको नातिहरू भन्नुहुन्छ, तर आज उहाँ पनि यहाँ आउनुपर्ने थियो। अनफर्चुनेटली उहाँ चाहिँ आज उहाँको आफ्नो व्यक्तिगत कार्य व्यस्तताले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। किराँत यो रदु नासिङमा केन्द्रित भएर हामीले धेरै काम गरेको छौँ, सँगै एकदम नजिक भएर काम गऱ्यौँ। र विशेष गरी हामीले धेरै एकदम राम्रो काम गरेका छौँ। त्यसमा म एउटा इक्जाम्पल भन्न चाहन्छु, जस्तै एउटा उदाहरण दिन चाहन्छु कि त्यो अहिले मलाई सम्झिँदा पनि निकै आनन्द लाग्छ। बाङदेल थोर हो, सीताराम नासरिङको छोरी जयन्ती नासरिङ, उहाँ चाहिँ भरतपुरमा चेस्ट क्यान्सर भएर उपचारको क्रममा उहाँ अनि हाम्रो पदम काका, प्रकाश भतिज, हामी चारजनाको चाहिँ एकदम मिटिङ बसेर हामीले 2 हप्ताको क्याम्पेन, के भन्छ फन्डरेज क्याम्पेन 2 हप्ताको गरेका थियौँ।
हो हो, एकदम सक्सेसफुल
3 लाख पैसा उठाएर हामीले क्यास हस्तान्तरण गर्न सफल भएछौँ।
भएर त्यो अर्को नानी बस्ने एउटा नानी थिएन रेशमा भन्ने, त्यो पनि गरियो।
ए हो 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 हो, त्यो हामीले त्यो पनि गऱ्यौँ, तपाईँलाई याद होला होइन।
हजुर त्यो गरियो। हो हो
डाक्टर महावीर पुनको लागि हामीले पैसा उठाएको छौँ। त्यसमा हाम्रो शम्भु भान्जाले चाहिँ त्यो हस्तान्तरण गर्ने काम, त्यो उहाँ चाहिँ एउटा अभियन्ताको रूपमा हामीले उहाँलाई जिम्मा दिएका थियौँ होइन, त्यो पनि हामीले गरेका छौँ।
हो।
अनि त्यस्तो कामहरू हामीले
अर्को हाम्रो छ नि दाजु, हाम्रो त्यो अहिले नर्सिङ ग्रुपको त्यो पनि भनिदिनु त दाजु।
त्यो किराँत रोदो नासिङ शाखा 2057 सालमा जुन नेपालमा चाहिँ दर्ता भएको हो आधिकारिक रूपमा, तर त्यो चाहिँ नवीकरण गर्नुको लागि हामीले आर्थिक सहयोग जुटाउनमा तपाईँ हाम्रो छ केही भूमिका हामीले खेलेको छौँ। यो 5 जुलाईमा हाम्रो आउने 5 जुलाईमा हाम्रो चाहिँ हाम्रो अब कार्यक्रम हुँदैछ। त्यसको अलिकति पृष्ठभूमि चाहिँ भन्नुपर्दाखेरि 2019मा पदम काका घरमा उहाँ हाम्रो प्रकाश भाइकै पहलमा चाहिँ एउटा हामी नेपालतिर 2019मा हो, मलाई थाहा छ।
14 कि 19 हो दाजु? 19 हो, 19 है।
त्यो चाहिँ हामी नेपालकोलाई छोडिदियौँ होइन। त्यति बेला के भएछ, केन्द्र दुईवटा भएपछि हामीले त्यसको सिधै असर चाहिँ हामी युकेलाई पऱ्यो क्या। त्यतिखेर हामी चाहिँ धेरै पीडित थियौँ। त्यति बेला तपाईँले के भन्नुभएको थियो भने नेपालकोलाई छोडिदिउँ, हामी युकेको चाहिँ एक हुनुपर्छ भनेर तपाईँकै पहलमा त्यो दिन हाम्रो भेला भएको थियो है, मिटिङ भएको थियो पदम काका घरमा 117 मार्टिनडाल रोड होइन, त्यो थाहा छ किनभने त्यहाँ हामी धेरैचोटि गएर खाएको छु नि त, बसेको छु होइन।
हो, तपाईँलाई कन्ठै थाहा रहेछ हो। हो,
अनि त्यो दिन हामीले हाम्रो पदम के अरे विष्णु काका हुनुहुन्थ्यो, हस्तराज भाइ हुनुहुन्थ्यो, तपाईँ म त्यहाँ धेरै थियौँ
117 पदम दाजु। अगम सिंह बुढो थियो, थुप्रो जमाएको थियो बालकृष्ण
थियौँ। तर त्यसले चाहिँ निरन्तरता पाएन के होइन, त्यसले निरन्तरता पाएन, बिचमा अलिक गडबड भयो।
13मा गऱ्यौँ, त्यहाँदेखि 19मा गऱ्यौँ।
अनि त्यही एक्ज्याक्टली त्यही कुरा 2024को 21 डिसेम्बरमा मेरै घरमा मिटिङ बसेर हाम्रो सुमन भाइ, सप्तराज, विष्णु काका, त्यो सन्तोष, हामी यतिले चाहिँ एउटा निर्णय गऱ्यौँ क्या, 5 जुलाईमा चाहिँ हामीले कार्यक्रम गर्ने भनेर।
प्रकाश दाइ
यो आउने 5 जुलाईको लागि
त्यो थर्ड बेला हाम्रो लागि होइन, के
त्यहाँ त्यो 5 जुलाईको चाहिँ अहिले के भइरहेछ भन्दाखेरि राम्रो भइरहेछ, हाम्रो एकदम उपस्थिति पनि राम्रो छ। आजको दिनमा 70 जना पुगिसकेको छ। हाम्रो डिटेल एन्ड टास्क पनि एकदम राम्रो भएको छ। हाम्रो महासचिवले एकदम उहाँ सामाजिक उसमा हाम्रो भाइबर ग्रुपमा लगाइसक्नु भएको छ है। गर्दा म के भन्छु भने जो जो नाम छुटेको छ उहाँहरूले चाहिँ त्यहाँ नाम लेखाइदिनु भयो भने त्यो दिन चाहिँ हामीले भव्य रूपमा हामीले सफल पार्नुपर्छ भन्ने यो एउटा मेरो पनि छ।
ठिक हो, सबैको त्यो।
सबैजनाले हजुरको बाबा गर्जङबाट चाहिँ म भर्ती भएको हो क्या, आजभन्दा 44 वर्ष अगाडि
हो
44 वर्ष अगाडि।
1981को कुरा हो होइन।
हो नि।
म त्यो प्रसङ्ग पनि ल्याउँछु किनभने आज यही हो मौका होइन।
म यस्तै गरेर त यसो
हजुर
त्यहाँदेखि फेरि अर्को समय फेरि भन्नु पाइँदैन होला होइन।
मेमोरी भन्ने कुरा के पाइँदैन नि।
उहाँले चाहिँ मलाई भर्ती लाउनु भएको हो कि बेसरी मलाई मन पर्नुहुन्थ्यो।
तपाईँलाई मन नपराउने को छ त भन्नुहोस् त?
अनि
अहिले पनि
हजुर, सही हो, सही।
उहाँसँग पढाउने म्याथ टिचर चाहिँ फेल हुनुभयो अरे यो
नारायण होइन हजुर?
हजुर नारायण
सङ्गीतको भर्तीको लागि उहाँ चाहिँ पास हुनुभयो अरे, त्यो पनि झन्डै फुल मार्क्स नै लिएर। अनि त्यसमा के भयो अरे भने कसरी टिचर चाहिँ फेल भयो, उहाँ चाहिँ पास भयो भन्दा चाहिँ उहाँले चाहिँ अरू भर्ती लागेको अरू जो जो हुन्थ्यो नि आउने अरू अनुभवी मान्छेहरूले चाहिँ बोलेको चाहिँ उहाँले ध्यान दिएर सुन्नुहुन्थेछ। अनि त्यो के भन्ने कुराहरू त्यहाँ क्याचअप भयो नि त, अनि थाहा पायो नि त। दाइले चाहिँ त्यस्तो कुराहरू उहाँ के भन्थ्यो, म अलिक कान कम सुन्ने तर त्यस्तो कुरा चाहिँ म सुनिहाल्ने भन्ने क्या।
अङ्कलको दुईटा कुरा त एकदमै हुनै राख्यो साँच्चीकै।
अब चाहिँ हाम्रो खाना सुरु भयो है। यो चाहिँ अघिको चाहिँ अघि एक चरण, अब यो नेक्स्ट हो।
यो त राम्रो साइज हो। मान्छेको चाहिँ मन खुला गर्नुलाई चाहिँ रुनुपर्छ अरे के।
यस्तो छ, यतातिर यस्तो छ।
यो पनि जतिको यो आज
2 मिनट्स, हामी चाहिँ 2 मिनट यता मात्र आयौँ होइन।